दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, Siddhartha Bank Nepal Premier League NPL को इलिमिनेटर खेलमा कर्णाली एक्सले चितवन राइनोसलाई हराउँदै दोस्रो क्वालिफायरमा स्थान बनाएको छ। बुधबार भएको एलिमिनेटर खेलमा चितवनलाई 21 रनले हराउँदै कर्णालीले दोस्रो क्वालिफायरमा स्थान बनाएको हो। कर्णालीले फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायरमा पहिलो क्वालिफायरको पराजित हुने टोलीसँग खेल्नेछ। पहिलो क्वालिफायरमा आजै सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स बीच खेल हुँदैछ। कर्णालीले दिएको 176 रनको लक्ष्य पछ्याएको चितवनले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 154 रन मात्र जोड्न सक्यो। चितवनका लागि रवि बोप्राले सर्वाधिक 53 रन बनाए। उनले 34 बलमा 3 चौका र 4 छक्का प्रहार गरे। प्रतियोगिताको तेस्रो अर्धशतक बनाएका उनले 32 बलमा पूरा गरेका थिए। अर्धशतक बनाएका बोप्रा नन्दन यादवको बलमा गुलसन झाबाट समातिए। कप्तान कुशल मल्लले 24 बलमा 1 छक्काको सहयोगमा 21 रन जोड्दै विपिन शर्माको बलमा बोल्ड आउट भए। ल्युक भेन्केस्टेन 13 बलमा 1 चौका र 1 छक्काको सहयोगमा 16 रन जोडे। उनी जिसान मक्सुदबाट बोल्ड आउट भए। दोस्रो विकेटका रूपमा विपिन रावल 10 बलमा 4 चौकाको सहयोगमा 18 रन जोड्दै आउट भएका थिए। विपिन सोमपाल कामीको बलमा गुलसन झाबाट समातिएका थिए। पहिलो ओभरको पाँचौं बलमा हसन इसाखिल 1 रन जोड्दै आउट भए। इसाखिल कर्णालीका कप्तान सोमपाल कामीको बलमा गुलसन झाबाट समातिएका थिए। सन्तोष कार्की 8, अमर सिंह राउटेला 9 तथा सोहेल तनवीर 4 रन बनाएर आउट भए। शरद विश्वाकरले 10 रनमा not out रहे। कर्णालीका लागि जिसान मक्सुदले 3 तथा कप्तान सोमपाल कामी र नन्दन यादवले समान 2-2 विकेट लिए। यसअघि ओपनर जयकिशन कोल्सावाला र विलियम वशिष्ठको अर्धशतकको सहयोगमा कर्णाली एक्सले चितवन राइनोसलाई 176 रनको विशाल लक्ष्य दिएको थियो। टियु क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको कर्णालीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 175 रनको योगफल तयार पारेको हो। कर्णालीका लागि कोल्सावालाले सर्वाधिक 53 रन जोडे। उनले 39 बलमा 6 चौका र 2 छक्काको प्रहार गरे। एनपिएल डेब्यू खेल खेलिरहेका कोल्सावालाले 36 बलमा अर्धशतक पूरा गरेका थिए। अर्धशतक बनाए लगत्तैको अर्को ओभरमा कोल्सावाला रवि बोप्राको बलमा शरद विश्वाकरद्वारा समातिए। विलियम वशिष्ठले 39 बलमा 3 चौका र 2 छक्काको सहयोगमा 52 रन जोडे। एनपिएलको आफ्नो दोस्रो अर्धशतक वशिष्ठले 37 बलमा पूरा गरे। अर्धशतक बनाए लगत्तै वशिष्ठ सोहेल तनवीरको बलमा बोल्ड आउट भएका थिए। उनले यसअघि लिग चरणको खेलमा विराटनगर किङ्स विरुद्ध अर्धशतक बनाएका थिए। चाल्विक अल्टन 22 बलमा 4 चौका र 3 छक्काको सहयोगमा 46 रन जोड्दै not out रहे। देव खनाल 3 बलमा 3 रन जोड्दै रन आउट भए। दोस्रो ओभरको पहिलो बल सामना गर्ने क्रममा रित गौतम आउट भए। इनिङको पहिलो बल सामना गर्ने क्रममा रित सोहेल तनवीरको बलमा विकेट किपर विपिन रावलबाट समातिए। जिसान मक्सुद 12 बलमा 1 चौका र 1 छक्काको सहयोगमा 14 रन जोडेर शरद भेस्वाकरको बलमा रञ्जित कुमारबाट क्याच आउट भए। शरदको प्रतियोगितामा यो पहिलो विकेट हो। चौधौं ओभरको चौथो बलमा गुलसन झा रनको खाता नै नखोली कप्तान कुशल मल्लको बलमा बोल्ड आउट भए। चितवनका लागि सोहेल तनवीर 2 तथा रवि बोप्रा, शरद भेस्वाकर र कुशल मल्लले समान 1 विकेट लिए। लिग चरणको खेलमा कर्णालीले चितवनलाई 6 विकेटले पराजित गरेको थियो। यो खेलको विजयी टोलीले फाइनल प्रवेशका लागि आजै हुने पहिलो क्वालिफायरको पराजित हुने टोलीसँग बिहिबार खेल्नेछ। पहिलो क्वालिफायर आज दिउँसो 1 बजे जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स बीच हुनेछ।